यो भिडियोमा राष्ट्रिय परिचय पत्र नम्बर कसरी थाहा पाउने र कसरी डाउनलोड गर्ने राष्ट्रिय परिचय पत्र कार्ड जस्तो हुन्छ, त्यो तपाईहरुको भर्चुअल कार्ड हुन्छ जसले चाहिँ तपाईहरुलाई यति बेला काम दिन्छ। किनभने सबैको कार्ड आइसकेको छैन, त्यही भएर तपाईहरुले अनलाइनबाट डाउनलोड गरेर त्यो युज गर्दा हुन्छ। र आजभोलि ब्याङ्क खाता बनाउनु जानुहोस् वा कुनै पनि तपाईहरु केही फर्महरू भर्नुहोस् अथवा सरकारी कामहरू केही गर्नु पर्यो भने राष्ट्रिय परिचय पत्र नम्बर वा कार्ड मागिरहेको हुन्छ। त्यही भएर यो भिडियो हेर्नुभयो भने तपाईहरुले आफ्नो परिचय पत्र नम्बर र त्यसैगरी कार्ड चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। ओके, अब सबैभन्दा पहिला चाहिँ तपाईहरुले गुगल अथवा क्रोमलाई ओपन गर्नुहोस् र त्यसपछि सर्चमा तपाईहरुले यसरी राष्ट्रिय परिचय पत्र नम्बर चेक अनलाइन भनेर सर्च गर्नुहोस्। अथवा म तपाईहरुलाई लिङ्कहरू सबै डिस्क्रिप्सनमा दिनेछु, किनभने कतिपय अवस्थामा चाहिँ यो साइट चाहिँ नआउनु सक्छ टपमा, त्यही भएर म तपाईहरुलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, जति पनि काम लाग्ने कुराहरू छ सबै राखिदिनेछु। र अब यहाँनिर तपाईहरुले यो अप्सनमा क्लिक गर्नुहोस् अथवा डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर आउनुहोस्। त्यसपछि यो पेज ओपन हुन्छ। अब यहाँनिर तपाईहरुले यदि नेपालीबाट लेख्न चाहनुहुन्छ भने आफ्नो नाम नेपालीबाट पनि लेख्न सक्नुहुन्छ, तर इङ्ग्लिसबाट लेख्दा भइहाल्छ। दुईटामा इङ्ग्लिसबाट नभए नेपालीबाट आफ्नो पुरा नाम लाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर आफ्नो पुरा नाम लाउनुहोस् इङ्ग्लिसबाट, नेपालीबाट लाउने हो भने यहाँनिर लाउनुहोस्। र यहाँनिर आफ्नो पुरा नाम लगाइसक्नु भएपछि अब यहाँनिर जन्ममिति लाउनु पर्ने हुन्छ। जस्तै जन्ममिति तपाईहरुको कति हो यसरी तपाईहरुले लाउनुहोस् र जस्तै तपाईहरुले यसरी लाएर यहाँनिर जस्तै देख्न सक्नुहुन्छ यसरी जन्ममिति लाउनुहोस्। र सिटिजनसिप इस्यु डेट भनेको छ, यहाँनिर तपाईहरुले चाहिँ नागरिकताको जारी मिति, तपाईहरुको नागरिकताको पछाडिपट्टि लेखेको हुन्छ जारी मिति भनेर, त्यो यहाँनिर तपाईहरुले लाउनुहोस्। र जारी मिति लाउनु भएपछि अब यहाँनिर तपाईहरुले क्याप्चा फिल गर्नुपर्ने हुन्छ। र क्याप्चा भने के हो भने यहाँनिर तल यो जे लेखेको छ त्यो यहाँनिर टाइप गरिदिने हो। जस्तै यदि तपाईहरुले यहाँनिर लेखेको बुझ्नु भएन भने चाहिँ यो एरो छ, यो एरोमा क्लिक गरेर अर्को चेन्ज गर्न सक्नुहुनेछ। जस्तै यो क्लियर बुझिराखेको छ, मैले यही लेखेँ। यहाँनिर क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल लेख्नुपर्ने हुन्छ यसरी। ओके, मैले यहाँनिर मेरो सबै डिटेल्सहरू भरिसकेँ। तपाईहरुले पनि यसरी आफ्नो नाम, त्यसपछि जन्ममिति र नागरिकताको इस्यु डेट लाउनुहोस्। त्यसपछि यहाँनिर क्याप्चा फिल गरेर अब सर्चको अप्सनमा क्लिक गर्नुहोस्। र सर्चको अप्सनमा क्लिक गर्नु भएपछि यहाँनिर लोडिङ हुनलाई टाइम लिन्छ। तपाईहरुले चाहिँ दिउँसोको बेला गर्नुभयो भने चाहिँ धेरै टाइम लागिरहेको हुन्छ, तर तपाईहरुले चाहिँ बिहान अथवा बेलुका अथवा रातिको टाइममा गर्नुहोला। दिउँसोतिर चाहिँ धेरैजना यहाँनिर वेबसाइटमा आएर चेक गरिरहेको भएको कारणले चाहिँ सर्भर डाउन भएर चाहिँ तपाईहरुको लोडिङ धेरै टाइम लिइरहेको हुन्छ, जस कारणले तपाईहरुले चेक गर्नुमा धेरै कठिनाइ भोग्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरुले अरू टाइममा गर्नुहोला, दिउँसोको टाइम भन्दा पनि बिहान, बेलुका अथवा रातिको टाइममा गर्नुहोला। र केही समय वेट गर्नु भएपछि तपाईहरुलाई यस्तो यहाँनिर कार्ड आउनेछ, जहाँनिर तपाईहरुको यहाँनिर फोटो हुन्छ र यहाँनिर माथि राष्ट्रिय परिचय पत्र नम्बर हुन्छ यहाँनिर माथि टपमा। र यो चाहिँ तपाईहरुको राष्ट्रिय परिचय पत्र नम्बर हो। अब तपाईहरुले चाहिँ यसलाई चाहिँ स्क्रिनसट गर्नुहोस्, यहाँनिर स्क्रिनसट गर्नुहोस् र यसलाई चाहिँ तपाईहरुले राष्ट्रिय परिचय पत्र कार्डको रूपमा युज गर्न सक्नुहुन्छ तपाईहरुको प्रिन्ट भएको छैन भने। जस्तै ब्याङ्कमा खाता खोल्नुलाई पनि राष्ट्रिय परिचय पत्र चाहिन्छ, त्यही भएर तपाईहरुले चाहिँ यसरी स्क्रिनसट गर्नुहोस् र तपाईहरुले चाहिँ त्यसलाई प्रिन्ट गरेर लानु सक्नुहुन्छ अथवा केही काम पर्यो भने तपाईहरुले यसरी चाहिँ युज गर्न सक्नुहुनेछ। र अब यो त भयो राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउने र राष्ट्रिय परिचय पत्र भर्चुअल कार्डलाई कसरी डाउनलोड गर्ने भन्ने कुरा। अब तपाईहरुको राष्ट्रिय परिचय पत्र नम्बर प्रिन्ट भएको छ कि छैन चाहिँ मैले कसरी चेक गर्ने भनेर भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, गएर त्यो भिडियो हेरेर सिकेर तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको अवस्था थाहा पाउन सक्नुहुन्छ, के भइरहेको छ प्रोसेसहरू भनेर। प्रिन्ट भएको छ भने प्रिन्ट भएको भनिहाल्नेछ। त्यसपछि तपाईहरुले आफ्नो वडा कार्यालयमा गएर लिन सक्नुहुनेछ। सो आजको भिडियो यति नै रहेको छ। तपाईहरुले सबै कुराहरू बुझ्नुभयो होला। केही प्रब्लम छ भने तपाईहरुले कमेन्ट गर्नुहोला र यस्तै खाले भिडियोहरू हेर्नको लागि तपाईहरुले हामीलाई सब्स्क्राइब गरेर राख्नुहोला।